ट्राफिकको नियम किन पालना गर्ने?
फेरि यस्तै तिर्नुपर्छ ट्राफिकको नियम पालना गरेन भने क्या।
चिटको नम्बर चाहिँ यहाँ हुन्छ कि यो 6वटा छ नि, 15 09 24, अरूको तपाईँको अर्कै हुनसक्छ होइन। Hello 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 guys, good morning good morning good morning भन्न चाहन्छु सबैजनालाई होइन। हिजो चाहिँ म चिटमा परेको थिएँ नि त, अनि यो अब चिट कसरी बुझाउने त होइन। अब पहिला पहिला त त्यो हुन त ब्याङ्कमा गएर बुझाउँदा नि हुन्छ होइन, राष्ट्रिय ब्याङ्कमा गएर बुझाउँदा नि हुन्छ, अनि नभए इसेवाबाट बुझाउँदा नि हुन्छ क्या गाइज। यो सबै तपाईँहरूले, म चाहिँ इसेवाबाट बुझाउँछु होइन। अब इसेवाबाट बुझाउनलाई तपाईँहरूलाई आउँदैन भनेपछि यो भिडियो लास्टसम्म हेर्नु होला होइन। अनि म सबै डिटेलहरू तपाईँहरूलाई हाल्नेवाला छु। अनि अब च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला र एक लाइक चाहिँ हान्नु पऱ्यो गाइज होइन। अब यो के गर्ने, अब यस्तो छ, यो चिटमा थाहै हुँदैन क्या कति रुपियाँ छ परेको छ, फाइन लेखेकै हुँदैन, कति रुपियाँ फाइन परेको छ लेखेको हुँदैन होइन। तर तपाईँहरूले इसेवामा गएर चेक गर्नुभयो र इसेवाबाट पैसा तिर्नुभयो भने चाहिँ त्यही देखाइदिन्छ क्या कति रुपियाँ हो के हो होइन, केमा चिट काटेको हो सबै कुरा देखाइदिन्छ। अन्त यसमा पनि पछाडि यहाँ टिक लगाएको हुन्छ क्या, यो गल्तीमा चिट काटेको हो भनेर। मलाई चाहिँ बत्तीमा भनेर चिट काटिदिएको छ होइन, मेरो रेड लाइनमै आएको थियो, त्यही भएर चिट काटिदिएको छ गाइज होइन। अब कति रुपियाँ काटेको छ के गरेको छ भन्ने कुरा त थाहा छैन मलाई, अब म हेर्नेवाला छु होइन। अनि तपाईँहरूले पनि अब इसेवाबाट तिर्न चाहनुहुन्छ भनेपछि चाहिँ यो मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला होइन। अनि अब यस्तो छ, अब ब्याङ्कमा गएर तिर्दा नि हुन्छ, ब्याङ्कमा फेरि लाइनहरू लाग्नु पऱ्यो, अब कहाँ ब्याङ्कहरू कहाँ छ के छ होइन, सबै खोज्दै हिँड्नुको कुरा भएन। अब आफूसँग इसेवा नै भइहाल्छ होइन, अनि इसेवाबाट मजाले तिर्न सकिन्छ होइन। अब फर्स्ट अफ अल त तपाईँले यो गल्ती नै नगर्नु होला होइन, झ्याउ काम हो यो। दिनभरि राइड गऱ्यो दिनभरि राइड गऱ्यो होइन, अब बेलुका 1000-500 रुपियाँ फ्याट्ट जान्छ। अनि आफ्नो एउटा सानो गल्तीले बेलुका भनौँ या दिउँसो भनौँ जतिखेर पनि अब गल्ती गऱ्यो भने चाहिँ अब पैसा जान्छ। त्योभन्दा बरु यो गल्ती काम गर्ने कामै नगर्नु होला, गल्ती गरिहाल्नु भने अब कसरी तिर्ने त अब होइन, इसेवाबाट कसरी तिर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, दुईचोटि भनिसकेँ, प्लिज गर्नु होला है त। के भन्न चाहन्छु
के भन्न चाहन्छु, के गरी कसरी तिर्छौ पैसा चाहिँ?
गाइज? बुढीलाई चाहिँ टिनी भएछ, कति जान्छ, 500 जान्छ कि 1000 जान्छ?
रिस उठ्यो हो। कसरी तिर्छौ क्या? उहीँ गएर तिर्ने होइन पैसा?
उहाँ कहाँ तिर्ने, तिर्न त उहाँ तिर्ने नि त, ब्याङ्कमा गएर हाल्ने हो, यो त सरकारको खातामा जाने हो पैसा, ट्राफिकले लग्छ भने होला तिमीले।
जसले ल्याएछ त्यसैले दिन्छ होला भनेको।
कहाँ ट्राफिकले लिनु, ट्राफिकले लिँदैन, यो त सरकारको खातामा जाने हो क्या यो चिटको पैसा चाहिँ। यो चिटको पैसा चाहिँ सरकारको खातामा जाने हो, ट्राफिकको खल्तीमा जाने होइन नि त।
ए अनि सरकारको खातामा गएपछि त्यही सरकारी जागिरहरूलाई त दिने होला यही पैसा।
त्यो त सबै कर हो नि त, कर हो यो, कर गल्ती गरेको कर हो, त्यही भएर जरिवाना हो होइन।
जरिमाना
अब यस्तो गल्ती नगर्नु भनेर जरिवाना तिराउने हो होइन, सरकारले तिराउने हो क्या
होइन, त्यो त्यस्तो भने त कति ताली भयो, फेरि गरिरहन्छौ तिमीले त गरिरहन्छौ, अरू पनि त गरिरहेको होला।
गाइज। अब गल्ती नगरौँ भन्छु, अब भइहाल्छ कहिलेकाहीँ, मानव मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन।
सरकारको
तर अब गल्ती बारम्बार दोहोरिएको फेरि राम्रो होइन होइन। मेरो त धेरै बार दोहोरिसक्यो, त्यही भएर अब चाहिँ दोहोरिन्न भन्ने सोच गरिरहेको छु मैले, अब नदोहोऱ्याउनु पऱ्यो। त्यही भएर गाइज अब म तपाईँहरूलाई चाहिँ अब इसेवाबाट कसरी तिर्ने भन्ने कुरा चाहिँ म देखाउँछु है त।
सेवाबाट
अनि भिडियो अन्तिमसम्म हेर्नु होला। अनि इसेवाबाट पनि तिर्छु, त्यहाँबाट फेरि जाउलाखेल गएर पनि तिर्छु होइन।
कस्तो गर्नु
अब यस्तो छ, अब तपाईँहरूले यो चिटमा के कहाँ कुन ठाउँमा तिर्ने भनेर सोचिराख्नु भएको हुन्छ क्या, कति कति मान्छेहरूले सोधेको हुन्छ क्या कहाँ गएर तिर्ने हो त भनेर यहाँ लेखिरहेको हुन्छ क्या, यी उपत्यका ट्राफिक प्रहरी बिच जाउलाखेल। अब त्यो अब जाउलाखेल मैले अघिसम्म सातो बाटो, हिजोसम्म सातो बाटो सोचिरहेको थिएँ होइन, सातो बाटो रहेनछ गाइज, यो जाउलाखेल नजिक थियो, त्यहाँ जाउलाखेल रहेछ होइन।
भनेको तर जाउँला
अब यहाँ जाउलाखेलै लेखाएको छ क्या, त्यही भएर तपाईँहरूले पनि अब कहाँ गएर तिर्ने हो भन्ने सोचमा हुनुहुन्छ भने यहाँ लेखिरहेको हुन्छ, यहाँ जाउलाखेल लेखाएको छ। अब तपाईँहरूको कहाँ छ, अब सातो बाटो छ भने सातो बाटो, अब उता कलङ्कीतिर छ भने चाहिँ कतातिरको त्यो सबै कुरा लेखेको हुन्छ। त्यहाँ गएर अब इसेवाबाट तिरेर बिल बुक चाहिँ त्यहाँ गएर लिनुपर्ने हुन्छ गाइज होइन। म चाहिँ अब यो इसेवाबाट तिर्छु अनि बिल बुक चाहिँ म जाउलाखेल गएर ल्याउँछु होइन। गाइड चिट चाहिँ यस्तो हुन्छ होइन। अब अनि चिटको नम्बर चाहिँ यहाँ हुन्छ कि यो 6वटा छ नि, 15 09 24, अरूको तपाईँको अर्कै हुनसक्छ होइन। चिट नम्बर चाहिँ यो हो होइन। अनि यो चाहिँ यहाँ ठ्याक्क जाउलाखेल लेखाएको छ नि, मेरो चाहिँ यहाँ जाउलाखेल हो होइन। तपाईँको चाहिँ अब कुनैको अब कहाँ कहाँ छ, अब त्यो बिल बुक तपाईँले ल्याउन जाने चाहिँ यो बिल बुकमा ल्याउन जाने ठाउँको नाम चाहिँ यहाँ लेखिदिया हुन्छ क्या गाइज होइन। अनि बिल बुक ल्याउन जाने ठाउँको नाम चाहिँ यहाँ लेखेको हुन्छ, यो हेर्नु होला तपाईँहरूले होइन, कुन ठाउँबाट बिल बुक ल्याउने भनेर।
बिल बुक ल्याउन जाने हो।
इसेवाबाट पैसा तिर्ने अनि बिल बुक ल्याउन जाने चाहिँ यहाँ कहाँ लेखा हुन्छ, तपाईँको सातो बाटो लेखाएको छ कि अब कहाँ कहाँ लेखाएको छ, दरबार मार्ग लेखाएको छ कि कहाँ लेखाएको छ होइन, यहाँ हेर्नु होला। मेरो चाहिँ जाउलाखेल लेखाएको छ। अब म चाहिँ इसेवाबाट पैसा तिर्छु अनि जाउलाखेलबाट बिल बुक ल्याएर आउँछु होइन। अब तपाईँहरूले चाहिँ यो थाहा छैन भने चिट नम्बर चाहिँ यो भयो, अनि यो बिल बुक ल्याउन जाने ठाउँ चाहिँ यो हो होइन। अब इसेवाबाट पैसा तिरेको हेरौँ है त। यसरी इसेवामा जाने, होइन। इसेवामा गइसकेपछि अब यहाँ त आफ्नो पैसा कति छ देखाइहाल्छ होइन। यहाँ ठ्याक्क ट्राफिक फाइन पेमेन्ट देखाएको छ नि, यो ट्राफिक फाइनमा जानुपर्छ क्या। पहिला यो गभर्मेन्ट पेमेन्ट थियो, अहिले यहाँ डाइरेक्ट ट्राफिकको हालेको छ क्या यहाँ।
ए ट्राक ए
ठ्याक्कै यो ट्राफिकमा जाने होइन, ट्राफिकमा गएपछि यसरी आउँछ क्या, यो चिट भनेर आएको छ होइन।
ए
अब यो सेलेक्ट गर्ने, यो 8283 को चिट हो होइन। अनि यो कुन जिल्ला, काठमाडौँ भ्याली होइन। अनि त्यसपछि यो डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्ट अब काठमाडौँ हो कि ललितपुर हो कि भक्तपुर? अब म त ललितपुरमा होइन, ललितपुरमा सेलेक्ट गर्ने।
ललित ए सेलेक्ट गर्दै आयो।
यसरी सेलेक्ट गर्यो है। यो इयर भयो, यो प्रोभिन्स भयो, यो डिस्ट्रिक्ट भयो। अब यहाँ चाहिँ चिट नम्बर तल,
चिट नम्बर कुन हो?
चिट नम्बर कुन हो?
यो
यो ठुलो देखाएको छ नि यहाँ, यो हो चिट नम्बर। अब यो चिट नम्बर यहाँ हाल्नुपर्छ यसमा। चिट नम्बर भन त,
15 0 92 24 ए 92 4।
15 0 92 24 हो र 92 4। अब यसमा प्रोसेस गरिदिने है। ठ्याक्कै यसरी प्रोसेस भयो, ए ठ्याक्क देखाइदिए, नाम आयो।
देखि ठ्याक्कै तिम्रो नाम आयो होइन?
यो कुनमा काटेको भने ट्राफिक सङ्केत, ट्राफिक बत्तीमा आयो भनेर काटेछ। ठ्याक्कै पैसा देखाइसक्यो त्यही 500 रुपियाँ।
500 रहेछ होइन?
अब यो 505 रुपियाँ काट्छ फेरि, 5 रुपियाँ
5 रुपियाँ के को चार्ज?
त यो ई सेवाले चार्ज काट्छ। त्यही भएर गाइस 505 रुपियाँ लाग्ने भयो है।
यसरी भएपछि थिचेपछि भइगयो।
अब प्रोसेस गर्नु पऱ्यो नि यहाँ। अब म तिर्न त तिरिहाल्छु है गाइस, यहाँ जाने होइन। अब यसरी भयो। अब कन्फर्म गर्नुपर्ने भयो है। कहाँ 5 रुपियाँ 65 पैसा लाग्ने रहेछ त। अनि यहाँबाट कन्फर्म गर्ने, आफ्नो पिन नम्बर दाब्ने, यहाँबाट कन्फर्म गर्ने, सक्सेसफुल पेमेन्ट भयो। अब
ए यो 10 बज्नु पर्दैन, जतिखेर हाल्यो नि भइगयो।
10 बस्नु पर्दैन, जतिखेर हाल्दा नि भयो। उनीहरूले यहाँ अब हालिसकेको छ नि त, त्यही भएर मैले चाहिँ पेमेन्ट सक्सेस गरिसकेँ गाइज होइन। पेमेन्ट सक्सेसफुल लेखिदियो।
यसको पैसा तिर्यो होइन, अब बिल बुक पाइन्छ भनेपछि यतै दिन्छ
अब जाउलाखेल बिल बुक ल्याउने मात्र हो नि त, पैसा तिर्नु परेन त्यहाँ।
हो।
अब पैसा तिरिसक्यो त,
ए के तिमीले तिर्नु पऱ्यो त के काम गर्नु त नि?
अनि पैसा तिरेको स्लिप देखाउनु पर्छ नि त।
त्यो त तिमीले गरेर राख्नु पऱ्यो होइन। ल ल जाऊ, तिरे बिल बुक लिएर आऊ। यस्तो काम चाहिँ नगर्नु, यस्तो काम गर्ने बेला बुढीलाई सम्झिनु, थाहा छ?
के काम नगर्ने,
यस्तो चोरी काम नगर्ने, चोरी त हो नि यो पनि, लापरवाही नगर्ने क्या।
के चोरी हो?
ट्राफिक बसेको जहाँ पनि चोक चोकमा त भइहाल्छ नि लाइटहरू, त्यो ध्यान दिनु, राति होस् दिनमा होस्।
अरू ट्राफिकको नियम किन पालना गर्ने?
फेरि यस्तै तिर्नुपर्छ ट्राफिकको नियम पालना गरेन भने क्या।
अरू के हुन्छ?
अरू के हुन्छ, ट्राफिकको नियम पालना गर्नु पर्दैन? त्यो त हामीलाई पनि थाहा छ, तिमीलाई थाहा हुन्न?
अनि ट्राफिकको नियम किन पालना गर्नुपर्ने?
ए भगवान्, पालना गरेन भने यस्तै चिट काट्ने हो क्या ट्राफिकले।
अरू के हुन्छ?
अरू के हुन्छ?
केही थाहा छैन अरू।
अरू ट्राफिक अब स्पिड नचलाउने, त्यो त तिमीहरूकै लागि भने हो नि त। स्पिड नचलाउने, अब जेब्रा क्रसिङमा बिस्तारै चलाउने त्यस्तो हुँदैन, त्यस्तो त हामीलाई पनि थाहा छैन।
त्यही त, ट्राफिकको नियम किन पालना गर्ने थाहा छ?
किन पालना गर्ने?
एक्सिडेन्ट हुनबाट जोगिन्छ, ज्यान जोगिन्छ।
अब जोगिन्छ, आफ्नै लागि भने हो नि त, सुरक्षाको लागि भने हो क्या।
यो चिट काट अनि ट्राफिकको नियम पालन गर्ने यो चिटको लागि मात्र हो र?
त्यही त, त्यो पनि हो।
हो, त्यही जानौला भनौला भनेर भने सोधे हो, थाहै छैन हो। सिकाउन खोज सिकाउँछ मलाई फेरि।
थाहा छ, थाहा छ, थाहा छ।
ओहो, त्यही नियम पालना गर मात्र भनेको छ।
अनि त आफ्नै लागि भनेर गरे हो नि त सरकारले त, सरकार भनौँ अब ट्राफिकहरूले त जनताको लागि भने हो नि त, सुरक्षित गरे हो। त्यो गर्दा गर्दा नि जनताहरू मान्दैन, यस्तो चिट काट्ने, ओभर स्पिड चलाइदिने अनि एक्सिडेन्ट हुने, के गर्नु, आफ्नै गल्तीले हुन्छ कि। त्यही भएर नियम पालना गर्नु जरुरत छ। ए ल जाऊ लिएर आऊ, अब नकाट है यो लास्ट।
ल ल, अब काठमाडौँमा बाइकहरूले धेरै लापरवाही गर्छ है।
बाइकहरू त एकछिन अलिकति यो गाडीको यो चेपचेपबाट यस्तै कुदे हुन्छ यार, कति हतार लाग्यो, नहतारिनु रे क्या। हतारी भयो भने पुगिन्छ कि पुगिँदैन, बिस्तारै गयो भने अवश्य पुगिन्छ भन्छ त, त्यो हो क्या। सवारी साधन चलाउने सबैजनालाई भनेको हो, धेरै हतारिएर नचलाउनु, जसरी पनि पुगिहालिन्छ होइन गन्तव्यमा। त्यही भएर स्पिड चाहिँ कसैले पनि नचलाउनु, जति हतार भयो भने क्या, 2-3 मिनट छिटो के अरे कम के अरे ढिलो भएर के हुन्छ र?
हो, रेड लाइटमा जाने
के रेड लाइनमा जाने, रेड लाइनमा गएर त यो पायो,
अनि स्पिड नकुदाउनु भन्छ, अरू त केही भनेनौ त।
अरू के भन्नु? रेड लाइटमा नचलाउने, ग्रिन लाइटमा चलाउने, त्यो त सबैलाई थाहा छ नि, हामीलाई त थाहा छ। अनि त्यहाँ ऊहरूलाई के अरे सवारी साधन चलाउनेहरूलाई थाहा हुन्न, त्यो त भनिरहने कुरै भएन नि। ध्यान दिनु होला त्यसको, त्यस्तो लाइटहरूमा चाहिँ भन्छु म। त्यही भएर त्यो चाहिँ नियम पालना हुँदा पनि ध्यान दिनु होला आफूहरूले नै। ध्यान दिएर गरे भए यो 500 पैसा जान्थेन, 1 किलो मासु आउँथ्यो र। के हो पारा सिकियो यस्ता सबक कति सिक्यो कति, खोइ अहिलेसम्म तिरे तिर्ने हो।
सबक त सिकियो त। मान्छेको गाइज मान्छेको जातै यस्तै हुन्छ कि एकचोटि भनेपछि चेत्दै चेत्दैन यार। अब हुन त कहिलेकाहीँ अब यस्तो हुन्छ, अब कहिलेकाहीँ समस्या पनि, समस्या भन्दा नि कहिलेकाहीँ खै के भयो भयो त्यतिखेर अब बत्तीमा हिँडिहाल्यो होइन।
समस्या हुन्छ।
अब ट्राफिक छैन भनेर पनि हिँड्ने काम पनि नगर्नु होला गाइज, म जस्तो होइन।
नगर्नु।
ट्राफिक जहाँ पनि हुन्छ क्या ट्राफिक।
राति होस् दिउँसो होस्।
अहिले त काठमाडौँमा त कसले कहाँबाट मिस्टेक गर्छ ट्याक्कै छिट्टो भनसुन छैन अहिले त गाइज। सरी सरी अँ ट्राफिकलाई सरी एकचोटि छोड्ने यताउता भनसुनको त कामै छैन।
हो,
ट्याक्क गल्ती भयो भने रोक्यो, बिल बुक दियो।
त्यो त राम्रै गरे हो, उनीहरूकै लागि त हो नि। अब फेरि फेरि चाहिँ नगरोस् भनेर गरे हो, तर एउटै मान्छेले हजारचोटि दोहोऱ्याएपछि के गर्नु?
मैले कतिचोटि डोर्याएँ
तिमीले लाग्छ मलाई 6-7 चोटि त दोहोऱ्यायो होला सायद।
गाइज, 2 वर्षमा 6-7 चोटि भइसक्यो होइन। अब त्यस्तै हो, अब तपाईँहरूले पनि यो गल्ती चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन।
3 वर्ष
त्यही हो, अब म चाहिँ
जानेर नि नगर्नु, अन्जानमा नि सकेसम्म नगर्नु होइन।
अब अन्जानको कुरा त के थाहा हुन्छ र होइन। जानेर त मेन कुरा जानेर गल्ती गर्नु हुँदैन गाइज होइन। जानेर गल्ती गऱ्यो भने चाहिँ एकदम मिस्टेक हुन्छ होइन। अब ट्राफिक छैन भनेर गइहाल्नु भन्ने भयो भने चाहिँ म जस्तै अब दिनभरि कमायो स्वाट्ट 500 1000 जाने होइन, अब त्यस्तो हुन्छ।
राति